नमस्कार, यहाँलाई हार्दिक स्वागत छ हाम्रो यस युट्युब च्यानलमा। म ज्योतिष विष्णु गौतम आज यहाँहरू सामु उपस्थित भइसकेको छु। विक्रम सम्वत 2082 सालको भविष्यफल कस्तो रहनेछ, यो वर्ष वृष्टि कस्तो रहनेछ, अन्नपातहरूको फलाइ कस्तो रहनेछ र यो वर्ष जनताको लागि सुख सुविधाहरू अथवा जनताले प्राप्त गर्ने अधिकारहरूको बारेमा कस्तो रहनेछ, राज्यको परिस्थिति यो वर्ष कस्तो रहनेछ, शासक वर्गमा कुन किसिमको प्रभाव पर्नेछ, यसको सम्पूर्ण जानकारी लिएर यहाँहरू सामु उपस्थित भएको छु। र यहाँले हाम्रो भिडियोलाई अन्तिम समयसम्म हेरिदिएर सल्लाह सुझाव कमेन्ट गर्न सक्नुहुन्छ। अब लागौँ यो वर्ष 2082 साल कस्तो रहन्छ। यस वर्ष 60 संवत्सर मध्ये बार्हस्पत्य मानले कार्ययुक्त नामको संवत्सरको समाप्तिसँगै सिद्धार्थी नामको संवत्सर प्रारम्भ भएको छ। सिद्धार्थी संवत्सरको प्रभावले शासक र जनताका बीचमा परस्परको वैरत्व समाप्त भई खुसी र सन्तोषको वातावरण निर्माण हुनेछ। प्रचुर मात्रामा हुने वृष्टि र धान्यादि वस्तुको उत्पादनले पृथ्वीमा समृद्धि बढ्ने देखिन्छ भने रौद्र नामक संवत्सरको प्रभाव वृद्धिसँगै शासक वर्गको विभाजनमा परेका जनताले निरन्तर दुःखको अनुभूति गर्नेछन्। वृष्टिमा मन्दी आउनेछ। गुरुको उदयस्त विचार गर्दा मार्ग शीर्ष वर्ष परेकोले कपास र तत्जन्य पदार्थका साथै गहुँ, मास, तिल लगायतका सामग्रीहरूको मूल्य वृद्धि हुनेछ। राजा सूर्यका कारण वृष्टिमा अल्पता आउने देखिन्छ। दुध तथा दुग्धजन्य पदार्थको उत्पादनमा कमी, धान्यादि वस्तु एवं फलफुलको उत्पादनमा न्यूनता, अग्निभय, जनधनको क्षति, चोर तथा डाकाहरूको भय रहनेछ। शासकहरूमा विग्रह, जनतामा दुःख कष्ट, रोग व्याधि जन्य दुःख हुनेछ। मेघ बाहुल्य रहे पनि वृष्टिमा न्यूनता आउने देखिन्छ। देशको कुनै प्रतिष्ठित व्यक्तिको निधनको योग यो वर्ष रहनेछ। राज्याधिकार प्राप्त ग्रह चन्द्रमा, मन्त्री र सशेष पदमा आसीन बृहस्पतिका कारण लोकले केही सुखको अनुभूति गर्न पाउने देखिन्छ भने लोकरञ्जन कारक वृष्टिको अभाव हुने छैन। फलस्वरूप जनताले राहत स्वरूप सुखको सास फेर्ने देखिन्छ। सन्तुलित वृष्टिका कारण धान्यादि वस्तुको उत्पादनले निरन्तरता प्राप्त गर्नेछ। धार्मिक कार्यहरूको आयोजनामा वृद्धि हुनेछ। धान्य मङ्गलका कारण ग्रीष्मकालीन धानको उत्पादनमा कमी एवं भारी मूल्य वृद्धि हुनुका साथै प्रमुख प्रजातिका धानहरू उखु, चिनी, सक्खर जस्ता पदार्थको वृद्धि हुने देखिन्छ। मेघे सूर्यका कारण जनमानसमा उत्पन्न सन्ताप वृद्धिको निवारण स्थल केवल ताल तलाउ मात्र हुनेछन्। तापनि जौ, चना, उखु एवं उत्तम प्रजातिका धानहरूको उत्पादन राम्रै रूपमा हुनाले जनतामा सामान्य सुखको सञ्चार हुनेछ। रसिस शुक्रका कारण जनमानसमा थोरै भए पनि सुखको सञ्चार हुनेछ। ताल तलाउहरूमा जल वृद्धि हुनेछ भने ब्रह्मज्ञानी, साधु सन्त, ब्राह्मण एवं प्राज्ञिक जनप्रति लोकको सम्मानजनक भाव बढ्नेछ। यज्ञ अनुष्ठानहरूको आयोजनामा वृद्धि हुने देखिन्छ। बुट्टी एवं फेसन डिजाइन लगायतका कपडाहरू, शङ्ख, चन्दन लगायतका सामग्रीहरूको मूल्यहरूमा हुने लगातार विशेष मूल्य वृद्धिको कारक निरशेष बुध रहनेछ। सौन्दर्य प्रसाधनका सामग्रीहरूमा विशेष मूल्य वृद्धि हुने देखिन्छ। फलेश शनि भएकाले कलहको वातावरण उत्पन्न हुनेछ। अधिक हिमपातको सम्भावना रहनेको छ। चोर डाकाको भयले जनमानसमा आक्रान्त बन्ने देखिन्छ। धनेश बुधका कारण वित्तीय संस्थाहरूमा निक्षेप वृद्धि हुने देखिन्छ। लोकमा ब्रह्मकर्मप्रति जनमानसको ध्यान आकृष्ट हुनेछ। कृषि कर्म सम्बन्ध आयोजनाहरूमा स्थानीय सरकारहरूको ध्यान केन्द्रित हुनुका साथै तदनुकूल बजेट विनियोजन हुनेछ। दुर्गेश सूर्यका कारण सुरक्षा संरक्षकको परिचालन सामान्यतया न्यायपूर्वक नै हुनेछ। तसर्थ गाउँ सहर सबैतिर सामान्य सुरक्षा सुखको अनुभूति हुने वातावरण बन्नेछ। हिँडडुल गर्ने सबै निर्भय हुनेछन्। सूर्यको आद्रा प्रवेश समय विचार गर्दा फलका हिसाबले तिथि र योगको उत्तम समय परे पनि बार र नक्षत्र सामान्य नै छन्। देला फल आदि विचार गर्दा पनि शुभत्व मिश्रित स्थिति देखिएकोले सबैद्वारा शुभाशुभ मिश्रित फल प्राप्ति हुने अवस्था रहनेछ। जगलग्न कुण्डलीमा लग्नेश मङ्गल मित्रगृही भई चतुर्थ स्थानमा बसेको छ। शासक वर्गले चाहेका असल मित्रहरूको सल्लाह र सहयोगले आफ्ना योजनाहरू कार्यान्वयन गराउन र जनतामा सुखको सञ्चार गराउन सफल हुनेछन्। लग्नमा चतुर्थेश चन्द्रमा र लग्नेश मङ्गलको दृष्टि रहनेछ। असल नियत राखेर सुरु गरिएका विकास निर्माणका योजनाहरू निर्बाध रूपमा सम्पन्न हुनेछन्। द्वितीय स्थानमा शत्रुगृही बृहस्पति रहेको छ। राज्य संयन्त्रका प्रवक्तामा वाणी खासै प्रभावकारी बन्ने छैन। द्वादश भावमा पापग्रह शनि र राहुका साथ बुध र शुक्रको अवस्थितिका कारण सस्तो लोकप्रियताका लागि आयोजना गरिने कार्यक्रमहरूमा राज्यकोषको दुरुपयोग हुने प्रबल सम्भावना रहनेछ। यसप्रति असल नागरिकहरू सबैको ध्यान आकृष्ट हुने देखिन्छ। राष्ट्रको विकास र जनतामा आशाको सञ्चार अभिवृद्धि गराउने ध्याय भएमा ग्रह परिषदहरूमा अवस्थित ग्रह स्थितिलाई विचार गर्दै सबैको सरसल्लाह साथ संयमतापूर्वक अघि बढ्नु शासक वर्गहरूका लागि अनिवार्य रहनेछ। यो त भयो यो वर्षको भविष्य फल कस्तो रहनेछ। हामीले यहाँहरूलाई यसरी नै जानकारीहरू दिँदै जानेछौँ। यहाँले यदि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला, लाइक कमेन्ट गर्न नबिर्सिनुहोला भन्दै आजको लागि बिदा हुन्छु। हवस् त, नमस्कार।